यो जनआन्दोलनले जङ्गलमा रहेको 10-12 वर्षसम्म सशस्त्र युद्धमा देखिएको चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने उहाँको सबैभन्दा महत्त्वपूर्ण काम हो।
जङ्गल अन्तरायमा बसिरहेहरूलाई यसरी बाहिर निकालेर आज सत्तामा समेत पुर्याउने योगदान, ठुलो योगदान गिरिजाप्रसाद कोइरालाज्यूकै नै छ।
द्वन्द्वकालमा माओवादीहरूलाई ल्याएर मिलाएर यतिको स्थिर राजनीतिसम्म ल्याउनलाई उहाँले धेरै ठुलो योगदान दिनुभएको थियो।
अब माओवादीलाई यत्रो 12-13 वर्षको आन्दोलनलाई पनि उहाँले एउटा आन्दोलन स्वीकारेर उहाँहरूलाई चाहिँ अब लिएर आउनुभयो, त्यहाँबाट लिएर आइदिनु भयो। लिएर आएर जहाँ एउटा राजनीति गर्ने माहौल उनीहरूलाई अब त्यसको लगतै प्रचण्ड प्रधानमन्त्री बनाउने बने। अब यी कुराहरूलाई चाहिँ देशको लागि चाहिँ एकदम त्यागी नेता चाहिँ हामी मान्छौँ।
जुन किसिमको उहाँले देशमा एउटा लोकतन्त्र, प्रजातन्त्र अथवा गणतन्त्र एउटा स्वतन्त्रताको लागि एउटा मजदुर आन्दोलनबाट चाहिँ जुन सुरु गर्नुभयो, जुन बेला चाहिँ एउटा निरङ्कुश शासन चलिरहेको थियो मुलुकमा, त्यसमा उहाँले अहिलेसम्म आउनको लागि त्यहाँबाट सुरु गरेको एउटा यो आन्दोलन, यो मजदुर आन्दोलनबाट नै अहिले हाम्रो मुलुकमा चाहिँ एउटा गणतन्त्रसम्म आइपुगेको छ।
प्रत्यक्ष राजतन्त्र जुन निरङ्कुशताले अघि बढिरहेको अवस्थामा पनि उहाँले संसद पुनर्स्थापना हुनुपर्छ र त्यसबाट प्रजातन्त्रलाई चाहिँ पुनर्स्थापन गर्नुपर्छ भनेर जुन एउटा चाहिँ नि माग लिएर आउनुभयो।
उहाँ जस्तो व्यक्तित्व नेपाली राजनीतिमा नहुँदाखेरि नेपाली राजनीतिमा फेरि अस्थिरताको अवस्था आउने हो कि भन्ने चाहिँ डर हामी जस्तो युवा पुस्तालाई अझै पनि कायम रहेको छ।
सायद उहाँ भएको भए आज सारा जनताले दुःख पाउँदैन थिए होलान् र आज जनताहरू उहाँ बिना चाहिँ एक्लो महसुस भएको छ कि भन्ने हामीले पनि सोचिरहेका छौँ।